ल, हजुरको नाम भनिदिनु।
आनन्द कुमारी खान ठकुरी।
हजुर, यहाँको वडा सदस्य?
वडा सदस्य।
ए, रिसिङ।
दुईको वडा सदस्य।
तपाईँहरू यहाँ ग्वस्लुङ कति घर छ?
200 कति बिर्सिदिया।
है?
250 भन्दा माथि।
सबै ठकुरीहरू मात्रै हो?
होइन, ठकुरी दमाई छ, कामी छ।
हो, अरू गुरुङ मगरहरू त छैन?
छैन, एक घर मगर छ।
ए, एक घर चाहिँ छ?
छैन।
ए, तपाईँहरूको यति राम्रो गाउँ रहेछ। अरू यहाँ कहिले यस्तो मेलाहरू लाग्छ लाग्दैन?
मेला लाग्दैन।
चाडपर्वहरूमा रमाइलो कहिले हुन्छ?
रमाइलो गर्छ।
रमाइलो गर्छ है। घाटु नाच्छ, कौरा नाच्छ?
चुर्का नचाउँछ, घाटु नचाउँछ।
हो।
चुर्का नै अस्ति भर्खर डौलीको मान्छे आएर नचाएर गए, यिनीहरू नाच्यो।
ए ल ल, आइरहेको छु।
अहिले आमासम्महरू जम्मै नचाउँछ, तिनैसम्म चारसम्मको।
ए।
आमासम्महरू नचाउँछ त्यस्तै।
आज चाहिँ यहाँ यो ग्वस्लुङ भन्ने ठाउँमा आइपुग्यो होइन सर। अनि दाइको नाम के अरे दाइ?
हजुर, मेरो दानबहादुर वंशी छ।
दानबहादुर वंशी छ। अनि तपाईँ यहाँ टोलको?
हजुर, म अहिले चाहिँ क्लबको
गाउँको अध्यक्ष हो। ए ल, दाइसँग भेट भएको छ भर्खरै। हामी खाना खान जाँदैछौँ। यो रमणीय ठाउँ छ यो ग्वस्लुङ चाहिँ। हाम्रो भिडियो हेरेर तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन साथीहरू यहाँ।
ग्वस्लुङमा छौँ साथीहरू, दही खाँदैछ कोही कोही चाहिँ यो सर्बत पानी होइन,
यो प्योर सर्बत फिल्टर गरेर
पानी खाँदैछ। यो चाहिँ के हो हाल?
यो सितन हो।
सितन
यो कागतीको
कस्तो लाग्यो बाइक चलाएको कस्तो लाग्यो ठाउँ?
चलाएको अनुभव एकदम
खतरा लाग्यो होइन?
बाटो त
सानो सानो टर्निङ कि।
अब हामी यहाँबाट कोही दिन तल आधी घन्टा पुग्छौँ होइन?
नै लाग्दैन।
लाग्दैन?
15 मिनट।
ए, गाह्रो त साह्रो छ कि, त्यो भाग्नु भएन नि त गाह्रो ठाउँमा त यार, बिस्तारै जानु पऱ्यो नि।
साथीलाई छोडेर भाग्दै
एकै ठाउँमा हालिदियो नि।
सबै मिसाइले आउनु भइहाल्छ उहाँ।
यो चाहिँ मेरो भाइ
जग्गा कम भएको छ।
रक्सी छाना ए पुग्यो।
ऊ मगर नि त।
बुझ्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ भने भन्ने होइन।
ल है साथी हो।
यहाँ त ठकुरी भन्दा बाहेक अरू त खासै छैन होला।
ठकुरी हो।
नानीहरू लाने सबै बिहा भइसकेको, सबै बिहा भइसकेको यिनीहरू।
सधैँ भन्ने फेरि यस्तै यिनीको बानी।
ल भेना हजुर ज्यू गर्नुहोस्। ल thank you. ए खुर्सानी माला चिलाउँदैन?
चिलाउँदैन। दर्शन
दर्शन दर्शन।
ठकुरीमा यसो दर्शन हुन्छ।
बा केटो भाजीमा नि रहेछ, रातो टी सर्टमा रातो हेर त, तिमीलाई त दुलाहा देखा त, तिमी आफै लाउन नि त्यो।
पह
है। यसो सगुन मात्रै हो है।
तल पाएपछि तिमीलाई हो क्या? छैन छैन अन्त केटा झिके त यार।
किन गरेको? ल यति राम्रै राम्रै नानीहरूलाई हामीलाई चाहिँ welcome गरेको छ। फलै हेर्नु त कति राम्रै राम्रै नानीहरूले।
मेरो छोरी हुँदैन सानो रहेछ।
कति कति क्लासमा पढ्छौ भन त? ल हेर्नु 10मा भनेपछि त अनि सँगै रहेछ नि।
मेरो छोरी सँगसँगै रहेछ। ल तिमीहरू झुक्किया होला तन्नेरी मान्छेहरू होइन?
होइन, हामी त बुढा बुढा होइन।
बुढा
अब 10 वर्ष पछाडि वृद्ध अवस्था।
र नानीहरूलाई धेरै धेरै धन्यवाद,
धन्यवाद है।
अलि अगाडि जाउँ न, अलि
thank you very very much है। ए पुरा नाचगान सुरु भइसकेको छ।
त्यो बाइक यस्तो मिलाएर राख्नु
मैले त यहाँबाट उडाएर उतापट्टि हाल्ने भनेको कि।
यसले स्ट्राइक हुन्छ कि अहिले त हो नि, यसले तिमीले कुरै बुझ्दैन।
यसले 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 ए
ल हाम्रो स्वागतको लागि चाहिँ त्यहाँ चाहिँ अब नाचगान हुनु पनि लागिरहेको छ।
फोटो खिच्नु पऱ्यो यार यसरी यहाँ।
हामी चाहिँ ग्वस्लुङको भ्यू टावरमा जाँदैछौँ।
बस्नु भ्यू टावर
हामीलाई स्वागत गरेर यहाँ फुल पनि लगाइदिएको छ है। अब यहाँ चाहिँ
त्यतातिर जानु लगिजाउँ होला।
रमाइलो भइरहेको छ यहाँ चाहिँ। अनि यहाँबाट माथि चाहिँ भ्यू टावर र कालिका मन्दिर रहेछ, त्यो हेर्न जाँदैछौँ। सबजना माथि जाने भनेर आइराखेको छ। अब हेरौँ कस्तो हुन्छ। यो चाहिँ ग्वस्लुङको भ्यू टावर पुरा उनी रहेछ, प्लास्टर गरेर रहेछ होइन यो त।
गाउँपालिका पर्दैन गाउँमा त आफ्नै गाउँमा आफै हो आफ्नो थाहा छ। नयाँ मोडल गर्ला होइन अरू नत्र नगरपालिका छोरा ठाउँमा
त्यसमा पर्दैन, गाउँमा पर्दैन।
ग्वस्लुङको के अरे यो भ्यू टावर होइन, भ्यू टावर चढ्दैछौँ। यहाँ ग्वस्लुङको कति राम्रो नानीहरू चाहिँ हाम्रो साथमा चढिरहेको छ। छेउछेउमा नहिँड है, हिँड।
यहाँबाट आउने बाटो भयो हामी यत्रो घुमेर उहाँ
पछाडि देखेको चाहिँ के हो?
ग्वस्लुङ गाउँ। हामी चाहिँ ग्वस्लुङको भ्यू टावरमा छौँ है अहिले।
हामीलाई साथ दिने यहाँ सबै ग्वस्लुङको
ग्वस्लुङको बासिन्दाहरू यस्तो जागरुक भएर लाग्नु भएको छ होइन, उहाँहरू आफ्नो गाउँको प्रमोट गर्नको लागि कसरी आउनु भएको छ। ओ उहाँ माथि
हामी चाहिँ अहिले ग्वस्लुङको यो भ्यू टावरबाट नवनिर्मित जो फिनिसिङ भइरहेको छैन, यसले अब निकट भविष्यमा यसको पुरा हुने आशा गरौँ। त्यहाँबाट यो केही सटर लिइरहेको छ, अब केही भनौँ न अब 25% जति बाँकी रहेको छ। यसलाई पनि 27 फुट जतिको हाइटमा रहेको यो भ्यू टावरबाट हामी यहाँबाट विभिन्न हिम श्रृङ्खलाहरू, विभिन्न गाउँहरू, नाजुङ, दुबुङ, वीरकोट जस्ता गाउँहरू हामी देख्न सक्छौँ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यो रमणीय स्थल र रमाइलो ठाउँ जो ठकुरीहरूको घना बस्ती रहेको यो
ग्वस्लुङको भ्यू टावरबाट तल झर्दैछौँ। एकदम रमाइलो भएको छ। सबजना भ्यू टावर हेरेर एकछिन ड्रोन उडाएर आएर हामी चाहिँ यो गाउँको घर घर गल्ली गल्ली यहाँको कल्चरहरू अझै राम्रोसँग बुझ्न पाइएन। त्यसैले I hope we hope होइन अर्कोचोटि हामी अलिकति अझै यो गाउँको रहनसहनहरू कसरी यो गाउँ ग्वस्लुङमा कसरी ठकुरीहरू मात्रै भयो, कसरी यो गाउँ यति बाक्लो हुन पुग्यो होइन, यो गाउँको अरू कल्चरहरू के छ, संस्कृतिहरू के छ र यो गाउँको रहनसहनहरू कस्तो छ र यो गाउँको ठकुरीहरू भइकन पनि टोटे बोली किन बोल्यो भन्ने कुराहरू चाहिँ हामी पछि आएर चाहिँ हामी खोज्नेछौँ होइन, यथार्थ वस्तुहरू
यथार्थ कुराहरू हामी फेरि नेक्स्ट टाइम हामी
त्यही भएर नेक्स्ट टाइम लिनेछौँ। अहिलेलाई चाहिँ
संयोग बस अहिले चाहिँ हामी आउँदाखेरि
अर्जुन इटी होसेलाङ्ग लोटो भन्दै हामी जानेछौँ।
म नानी पैसामा थाहा छैन, म यत्रो फ्रीमा नाचेँ, अब म नानी पैसामा
हुन्छ, जो नाच्नुहुन्छ।
पैसामा भने म नाच्छु फेरि।
हाउडे भइकन
भयो धन्यवाद।
हाउडे बिहा भएको छैन भने बिहा भइकन भयो भने छोराछोरी भइकन।
त्यसरी भइसक्यो है।
तपाईँहरूको ठकुरी छोरी मन परेर फुल लगाइदिएको थाहा छैन अब।
मेरो छोरी नै छैन, म छोरी पाएन। भर्खर जवानी भएर ना छ छोरी चाहियो अरे।
लाटै बडा रहेछ।
मेरो छोरी एउटा यहाँ छ, यही छोरी हो मेरो। जेठी छोरी त्यहाँ छ भाइ, देखेको होला नि, ऊ त्यो जेठी छोरी हो, सेतो फाटक बोल्नु, सेतो बोल्नु।
अँ अँ
ल तिनजना भाइहरूलाई पनि नमस्कार छ है।